नमस्कार सम्पूर्णमा, म भिम राई मलेसियाबाट। मलाई आज यो फेसबुक लाइभमा अत्यन्तै गम्भीर विषयले तानेर यहाँहरू समक्ष आएको हो। र हिजो योभन्दा 2-3 दिन अगाडि जुन फेसबुक सामाजिक सञ्जालबाट मैले एउटा फोटो भेटेको थिएँ र हेर्दाखेरि अत्यन्तै घिनलाग्दो थियो। त्यो फोटो हेर्दाखेरि अत्यन्तै घिनलाग्दो थियो। त्यही भएर मैले त्यो मान्छेलाई, प्रत्यक्ष मान्छेलाई मैले सम्पर्क गर्न खोजेँ अनावश्यक कुरामा सम्झाउनलाई, या न कि ऊ सम्पर्कमा नआएको बापत मैले मेरो फेसबुक सामाजिक सञ्जालमा चाहिँ सचेत गराउनको लागि र उसलाई मात्रै नभएर सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले सचेत गराउनको लागि त्यो फेसबुकमा अपलोड गरेँ। र त्यो फोटो, जुन फोटो चाहिँ मलाई एकजना साथी भन्नाले पनि मणिकुमार राईले पठाउनु भएको हो, मणिकुमार राईबाट मैले प्राप्त गरेको र मेरोमा मात्रै नभएर अर्को जुन अरू फेसबुकको वालहरूमा पनि त्यो तस्बिर छ, यानि कि तपाईँहरू ख्याल गर्नुहोला, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र यो एकदमै गम्भीर विषय हो, अत्यन्तै युट्युबहरूमा भाइरल भइरहेको छ मेरो यो। यानि कि तपाईँले एउटा फेसबुक सामाजिक सञ्जालमा एउटा राम्रो वा नराम्रो कुराहरू पाउन सक्नुहुन्छ, त्यो त चासोको विषय होइन, त्यो त एकदमै चासोको विषय हो। त्यसैले गर्दाखेरि मैले समाजमा घटिरहेको घिनलाग्दो न्यूनीकरणहरू, त्यस्तै विसङ्गतिहरूलाई निर्मूल पार्नको लागि मैले त्यो फोटो पोस्ट गरेँ। यानि कि मेरो गल्ती भयो। यानि कि फेसबुक सामाजिक सञ्जाल भनेको नक्कल झक्कलमा मात्रै नभएर कि जुनसुकै कुरामा प्रयोग गर्न सकिन्छ र सम्भवतः समय मिलेमा यसमा मिटिङ गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। तर त्यो फोटो पोस्ट गरेकोले त्यो घटनाको रूप लिन्छ वा भन्ने मलाई थिएन, 10 मनमा एक मन थिएन। किनकि चेतना पाओस् सबैले, सबैको चेतनाको लागि हो मैले त्यो पोस्ट गरेको फेसबुकको वालमा। या न कि त्यो पोस्ट गर्ने मेरो रमाइलो र मजाक पनि होइन, त्यो पोस्ट गर्ने मेरो टाइम पनि छैन। हेर्नुहोस्, परदेशी जीवन हो, आफ्नो करियरको लागि हामी परदेशमा गइन्छ। या न कि तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँको श्रीमतीले त्यसै गरी रमाइलो गर्छ, तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँको श्रीमानले त्यसै गरी रमाइलो गर्छ। या न कि एउटा केटाले तपाईँलाई फोटो खिचेर त्यो तपाईँको श्रीमतीसँग वा श्रीमानसँग फोटो खिचेर सामाजिक सञ्जालमा सेयर गरिहिँदा, साथीलाई पठाइहिँदा तपाईँलाई राम्रो लाग्छ? कति दिन लुकाएर राख्ने यस्ता कुराहरू, कति दिन लुकाएर राख्ने? के तपाईँ राख्नुहुन्छ? यसको पर्दाफास गर्ने हो, किनकि सबैलाई सचेत गराउने हो मेरो उद्देश्य चाहिँ यो। यानि कि र मलाई अहिले युट्युबहरूमा जुन जुन मिडियाहरूले हत्यारा भनेछ, के एउटा सामाजिक सञ्जालमा फोटो सेयर गर्दैमा हत्यारा हुन्छ? र पनि मैले मात्रै गरेँ, अरू फेसबुकको वालहरूमा पनि छ। या न कि दुनियाँको त्यही मात्रै नभएर, त्यही तस्बिर मात्रै नभएर अरू अरू जो कोहीको तस्बिर, अरू मान्छेको पनि तस्बिर त्यस्तै गरी टाउको काटेर जिउ लाएर, अन्यथा नेपालको नेताहरूको त्यस्तै कार्टुन बनाएर टाउको काटेर रिप बनाएर त्यस्तो त्यस्तो सामाजिक सञ्जालमा हाल्नेहरू पनि त होला नि, यो पनि बुझ्न सक्नुपर्छ। या न कि त्यसैले गर्दाखेरि, यस कारणले गर्दाखेरि चाहिँ म एकदमै आजभोलि मर्माहित छु, किनकि धेरै दुखित छु। सायद म जति दुःख लागेर कोही पनि बसेको छैन होला, धेरै दुखित छु। तर यो विषयले चाहिँ यस्तो गम्भीरता रूप लिन्छ भनेर मलाई थाहा थिएन, किनकि मैले त सबैजनालाई सचेत गराउनको लागि हो, जुनसुकै विषयमा पनि म त्यस्तै सचेत गराउनको लागि नै म अगाडि बढ्ने गर्छु र जुनसुकै म मिडियाहरू हेर्ने गर्छु, त्यसमा पनि टिक्का टिप्पणीहरू पनि गर्ने गर्छु। जुनसुकै विषयमा टिक्का टिप्पणी गर्न पाउँछ र फेसबुक सामाजिक सञ्जालमा भेटेको कुराहरूलाई सेयर गर्नु पाउँछ। फेसबुक सामाजिक सञ्जाल नै सेयर गर्ने, आफ्नो दुःखको कुराहरूलाई जुन मान्छेलाई गाह्रो अप्ठ्यारो परेछ त्यो कुरालाई पनि सेयर गर्न पाइन्छ र जुन मान्छेले घटिया घटनाहरू घटाइरहेछ त्यो पनि सेयर गर्न पाइन्छ।
त्यो त अवश्य पनि पाइन्छ होला। या न कि त्यसैले गर्दाखेरि मलाई एकदमै अहिले हत्यारा भनेर फेसबुक वा युट्युबहरूमा धेरै आइरहेको छ। यस विषयमा दुई शब्द बोल्नका लागि तपाईँहरू समक्ष म फेसबुक लाइभ आएको हो। या न कि मैले तपाईँलाई एउटा गोप्य फोटो खिचेर तपाईँलाई पठाउँछु, तपाईँको श्रीमतीसँग म एउटा गोप्य फोटो खिचेर पठाउँछु, तपाईँको श्रीमानसँग म या न कि म केटी भए गोप्य फोटो खिचेर पठाउँछु। के अर्काको श्रीमतीसँग बस्दै र अर्काको श्रीमतीसँग चाहिँ त्यस्तो लफडा बस्दै, अर्काको श्रीमानसँग त्यसरी लफडा बस्दै गर्दा चाहिँ के त्यो फोटो खिचेर साथीलाई सेयर गरेर फेसबुकमा हालेर चाहिँ के राम्रो काम गरिन्छ हामीले? राम्रो काम हो त्यो? जायज काम हो? कि मैले ठुलै महान काम गरेँ, मैले स्वर्ग नै अठ्याएँ, म चन्द्रमामै पुगेँ भनेर चाहिँ त्यो फेसबुक सामाजिक सञ्जालमा चाहिँ त्यो फोटो सेयर गर्ने हो त? यस्तै यस्तै घटिया घटनाहरूले गर्दाखेरि धेरै समाज बिग्रिरहेछ। त्यसैले समाजलाई उजागर गर्नका लागि हामी सबै युवाहरू लागि पर्नुपर्ने हुन्छ। त्यसैले नडराउनुहोस् तपाईँहरू, किनकि तपाईँहरूसँग त्यस्तो खालको गोप्य शब्दहरू छ भने तपाईँको फेसबुक वालमा राख्नुहोस्। जे गर्छ कारबाही गर्छ, जतिजनालाई गर्छ सम्बन्धित निकायले गर्छ, तर आफ्नो गल्तीको भागीदार आफै हुनुपर्छ। तर गल्ती के हो, कसको हो, कसरी हो, त्यो छानबिन पनि गर्नुपर्छ। के एउटा अर्काको श्रीमतीसँग बस्दैमा एउटा सेल्फी खिचेर सेयर गर्दैमा चाहिँ को महान भएको छ? महान को हुन्छ? अर्काको श्रीमानसँग एउटा केटी बस्दैमा एउटा सेल्फी खिचेर हालेर, एउटा सेल्फी खिचेर फोटो सेयर गरेर महान को भएको छ? महान त आखिरी जो स्वच्छ नागरिक त्यही मात्रै हुन्छ। र जो कहिले पनि त्यो गर्न पाउँछ, त्यो कुरालाई, यो कुरालाई, जायज कुरालाई गर्न पाउँछ, जो कहिले पनि सेयर गर्न पाउँछ, सम्बन्धित निकायले पनि छानबिन गर्न पाउँछ यो विषयमा, यसमा दुई मत हुँदैन। त्यसैले गर्दाखेरि आदरणीय मित्रहरू, मेरो खासै लामो समय पनि छैन। म आजभोलि धेरै दुखी छु, धेरै दुखित छु, किनकि त्यस कारणले गर्दाखेरि खासै म सामाजिक सञ्जालतिर यसरी आइरहनु पनि खासै मेरो समय हुँदैन र या न कि म यो सामाजिक सञ्जालतिर अब आउँदिनँ पनि सायद होला। तपाईँहरूको यस्तै यस्तै अन्तिममा म यही भन्न चाहन्छु, मेरो अन्तिम पनि हो सामाजिक सञ्जालमा आउनु। वास्तवमा एउटाले बिगार्छ तर अर्कालाई पिराउनु चाहिँ मिल्दैन, किनकि त्यसैले गर्दाखेरि फेसबुकको अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले कृपया यो मेरो दुई शब्दलाई कुनै बिचबिचमा कुरा गर्दा गर्दै बोल्दा बोल्दै गल्तीहरू भएमा सच्चै पाऊँ भने तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु र तपाईँहरूको पनि आफ्नो टिक्का टिप्पणीहरू राख्न सक्नुहुन्छ, विविध विषयमा तपाईँहरूको टिक्का टिप्पणीहरू राख्न सक्नुहुन्छ यसै विषयमा। र त्यसैले गर्दाखेरि म यो सामाजिक सञ्जालबाट ओझेल हुन चाहन्छु। भीमराई सोलु, नमस्ते, शुभ दिन यहाँहरूको।